यी हुन् अभय सिंह, भाइरल आईआईटी बाबा, जो सामाजिक सञ्जालमा निकै भाइरल छन्। आजको भिडियो भने उनको बारेमा रहेको छ।
I have spoken a lot. Now I realize that I've done like around 80 videos. Crazy.
केही दिन अगाडि एउटा रिपोर्टरले साधुसँग कुरा गर्दै हुन्छ। कुरा गर्दै गर्दा उसले यो साधु एउटा नर्मल मान्छे होइन भन्ने सोध्छ र साधुलाई तपाईँ त धेरै पढे लेखेको जस्तो हुनुहुन्छ, तपाईँले कति पढ्नु भएको छ भनेर सोध्छ।
जिसको जो दिखता है।
आप हमेशा हंसते क्यों रहते हैं?
अब क्या करें, दुनिया में कभी भी अंत हो सकता है यार। हंसते हंसते मरूंगा मैं।
हंसते हंसते।
अभी भी अंत हो सकता है ना मौत का। अभी नहीं हंसे तो फिर एकदम से लगा यार मैं तो बिजी था भगवान।
बहुत अच्छे तरीके से आप बात कर रहे हैं, हमें लग रहा है कि आप पढ़े लिखे बहुत हैं।
तो हाँ, आईआईटी बॉम्बे से पढ़ा हुआ ना।
जी?
आईआईटी बॉम्बे से एरोस्पेस इंजीनियरिंग किया ना मैंने।
आईआईटी मुंबई से?
हाँ।
साधुले रिपोर्टरलाई आईआईटी बम्बेदेखि एरोस्पेस इन्जिनियरिङ गरेको हुँ भनेर भन्छन्। केही समयपछि त्यो इन्टरभ्यू जताततै भाइरल हुन थाल्छ। सबैले उनकै चर्चा गर्न थाल्छन्। तर आखिर किन उनी भाइरल भए त? उनी भाइरल हुनुको पछाडि धेरै कारणहरू छन्। उनको कहानी जो कुनै एउटा फिल्मको कहानीभन्दा पनि कम छैन। यस्तो लाग्छ कि कुनै फिल्मको कहानीमा भएको पात्रलाई हामीले रियलमा देख्दैछौँ, किनभने इन्डियाको सबैभन्दा ठुलो इन्जिनियरिङ कलेज आईआईटी बम्बे जस्तो कलेजबाट एरोस्पेस इन्जिनियरिङ सकेर विदेशमा गएर पनि लाखौँको जागिर पाएका हुन्छन्। उनले सबै चिज पाएका हुन्छन् जो आजभोलिका सबैले खोजेका हुन्छन्। तर एक दिन यस्तो समय आउँछ कि उनले यी सबै चिज त्यागेर शिवको चरणमा पुग्छन्। उनी महाकुम्भ मेलामा दर्शन गर्न भनेर गएका हुन्छन्। त्यहीँबाट उनी रातारात भाइरल हुँदै जान्छन्, जो सबै मिडियाहरूले उनको बारेमा खोजीनीति गर्दै थाल्छन्। उनी हरियाणाको जागर भन्ने गाउँबाट जन्मिएका हुन्छन्। उनी सानैदेखि मेहनती अनि ट्यालेन्टेड हुन्छन्। उनले आफ्नो परिवारलाई पनि सानैदेखि राम्रो मान्न छोडेका हुन्छन्। अभयले आईआईटीको इक्जाम क्र्याक गरेर एरोस्पेस इन्जिनियरिङमा बीटेक क्लियर गर्छन्। त्यसपछि डिजाइनिङमा मास्टर गर्छन्। उनको बहिनी जो क्यानाडामा बस्छिन् त्यहाँ जान्छन् र त्यहाँ एरोस्पेस बनाउने कम्पनीमा काम गर्न थाल्छन्। सामाजिक मिडियाहरूमा पाइएअनुसार त्यहाँ उनले महिनाको 30 लाखसम्म कमाउने गर्थे अरे। त्यहाँ हुँदा क्यानाडामा लकडाउन हुन्छ। लकडाउनमा उनलाई आध्यात्ममा इच्छा जाग्छ। त्यसपछि उनलाई आफ्नो जबप्रति इच्छा भने हटिसकेको हुन्छ। लकडाउन सकिएपछि उनी इन्डिया फर्कन्छन्। इन्डियामा आएपछि उनले फोटोग्राफी गर्न थाल्छन्। त्यसबेला उनी धेरै ठाउँमा घुम्न पनि थाल्छन्। अभयले हरेक इन्टरभ्यूमा भन्ने गर्छन् कि उनका आमा बुवाले झगडा गरेको गरे गर्थे रे। त्यसैले गर्दा पनि उनको विवाह प्रेमप्रति भरोसा उडेको भनेर भन्छन्। जब अभय घरमा हुन्थे उनका आमा बुवाले उनको विवाहको कुरा गरिरहन्थे। अभयले धेरैचोटि भन्दा पनि आमा बुवाले कुरा गरेको गरे गरेपछि उनले घर छोड्नु परेको भनेर भन्छन्। अभयले आफूले भोगेको सबैसँग रिलेटेड एउटा सर्ट फिल्म पनि बनाउने भनेका थिए रे। त्यति बेला उनको एउटा गर्लफ्रेन्ड पनि हुन्छन् रे। पछि गर्लफ्रेन्डले ब्रेकअप गरेपछि अभय भने ट्रामामा पुगेको पनि भनेर भन्छन्। त्यसपछि अभय भने एउटा साधुको चरणमा पुग्छन्। त्यहाँ उनले लामो समय बिताउँछन्। तर उनी आखिर भाइरल किन बने त? त्यहाँ के थियो भने जब एउटा मानिस पढेलेखो हुँदैन र उसले आध्यात्म चुज गर्छ भने उसलाई सबैले त्यो त बेरोजगार थियो, काम नलाग्ने थियो, त्यसलाई के नै थाहा होला भनेर भन्छन्। तर अभय भने एउटा इन्जिनियर थिए, अझै इन्डियाको सबैभन्दा ठुलो कलेजबाट बीटेक गरेका थिए। त्यसैले पनि उनको बारेमा भने चर्चै चर्चा हुन थाल्यो। उनको कुराहरू सबैले सुनिदिन थाले।
सही है, हंसना वो ब्लिसफुल स्टेट होता है ना, नेचुरल।
बहुत अच्छे तरीके से आप बात कर रहे हैं, हमें लग रहा है कि आप पढ़े लिखे बहुत हैं।
तो हाँ, आईआईटी बॉम्बे से पढ़ा हुआ ना।
जी?
आईआईटी बॉम्बे से एरोस्पेस इंजीनियरिंग किया ना मैंने।
आईआईटी मुंबई से?
हाँ।
Aerospace engineering.
हाँ।
तो इस अवस्था में कैसे प्राप्त हुए?
ये अवस्था तो सबसे बेस्ट अवस्था है। ज्ञान के पीछे चलते जाओ चलते जाओ, कहाँ जाओगे, यहीं पे आओगे।
रहने वाले कहाँ के थे आप?
हरियाणा, मतलब जन्म स्थान हरियाणा है। रही तो बहुत जगह पे है, जैसे मुंबई में भी आईआईटी बॉम्बे में थे, 4 साल वहाँ पे पढ़ाई की, फिर वहाँ से एमडेस किया, फिर मैं फोटोग्राफी इन सब में चला गया, आर्ट्स में, इंजीनियरिंग से।
थ्री इडियट्स की तरह।
अच्छा, तो जब आपने एरोस्पेस इंजीनियरिंग में पढ़ाई की, उसके बाद कहीं नौकरी भी किया?
कोचिंग में पढ़ाया ना मैंने, फिजिक्स पढ़ाया एक साल। जो कोचिंग में इसलिए पढ़ाया जो कि वो मैं फोटोग्राफी में काम करना चाहता था, वो बिना डिग्री के कोई काम दे ही नहीं रहा था। तो एक साल वो कोचिंग में पढ़ा के उसका एक एंट्रेंस होता है अलग से, फिर वो क्लियर करके फिर से वो मास्टर्स इन डिज़ाइन डिग्री है ना, ये डिज़ाइन में होता है, interaction design, visual communication, product design, animation, ये सब चीज़ें।
हाँ।
तो वो सब चीज़ें सीखी मैंने फिर।
अच्छा।
वो ऐसे हुआ ना, तो ज़िंदगी का मतलब ढूंढते जाओगे तो पहले ही ज़िंदगी का मतलब, जैसे मैं इंजीनियरिंग टाइम पे भी फिलोसफी के कोर्सेज लेता था, ये पोस्ट मॉडर्निज्म, सोक्रेटिस, प्लेटो, ये सब भाई क्या बोल रहे हैं समझने के लिए ना कि मीनिंग ऑफ लाइफ है क्या, कि करना क्या है।
तो समझ में आया मीनिंग ऑफ लाइफ?
तो उस टाइम पे समझ में आया कि अच्छा पैशन मीनिंग ऑफ लाइफ है। तो मैं कहा, चलो फोटोग्राफी करेंगे भाई, घूमेंगे, ड्रीम लाइफ चाहिए, हर जगह जाएंगे अपना।